यहाँलाई स्वागत छ हाम्रो हिमालय खबरमा।
धन्यवाद भाइ।
र यहाँ भर्खरै सानको प्रेसिडेन्ट पनि हुनुहुन्छ र सानको बारेमा अलिकति बताइदिनु न।
म चाहिँ सान टेक्सस च्याप्टरको प्रेसिडेन्ट हो। सान भनेको चाहिँ Society of American Nepalese Nurses को हाम्रो एउटा अर्गनाइजेसन हो। यसको स्थापना चाहिँ जुलाई 2, 2011मा भएको हो। त्यसरी जन्म भएको एउटा नर्सेसहरूको चाहिँ नेटवर्किङ गर्ने हिसाबले र नेपालमा छरिएर, के अरे अमेरिकामा छरिरहेको नेप्लिज नर्सेसहरूको नेटवर्क गर्ने हिसाबले र अनि केही केही स्टेटहरूमा चाहिँ उहाँले कम्युनिटी प्रोग्रामहरू पनि गरिराख्नु भएको छ। जहाँसम्म टेक्ससको कुरा गर्दा चाहिँ हामीले हाम्रो यो व्यक्तिगत पहलबाट चाहिँ हाम्रो अप्रिल 25मा जुन चाहिँ विनाशकारी भूकम्प गयो, त्यो भूकम्पको बेलामा चाहिँ पर्सनली नेटवर्क गर्ने, आफ्नो साथीहरूलाई गर्ने क्रममा चाहिँ यसको जन्म भएको हो। च्याप्टर चाहिँ त्यति बेला खोलेको हामी सानसँग अफिलिएटेड भएर।
र यो जुन अमेरिकामा 2011मा भन्नुभयो र यो कहाँबाट सुरुवात भयो सान चाहिँ सुरुमा?
यसको चाहिँ श्रेय हाम्रो मन्जु कार्की सङ्ग्रौला भन्ने हुनुहुन्छ। उहाँ चाहिँ डिसीमा बस्नुहुन्छ। उहाँ चाहिँ नेपाली नर्स हो, नेपालबाट पढेर आउनुभएको। अनि उहाँको इनिसिएसनमा र उहाँको टिम मेम्बरहरू साथीहरूले चाहिँ खास डिसी भर्जिनियाबाट सुरु गर्नुभएको हो।
र अहिलेसम्ममा तपाईँको तिनवटा च्याप्टर गठन गरिसकेको छ?
हाम्रो अहिलेसम्म तिनवटा च्याप्टर छ। एउटा चाहिँ साउदर्न क्यालिफोर्नियामा छ, एउटा चाहिँ नर्दर्न क्यालिफोर्नियामा छ, अनि हामी टेक्ससमा छौँ। अनि हामी चाहिँ अन्य ठाउँहरूमा पनि च्याप्टर विस्तार गर्दै लाने हाम्रो योजना छ र कुरा भइरहेछ।
र अहिलेसम्म तपाईँको केन्द्र र च्याप्टरमा कतिजना चाहिँ हुन्छ मेम्बरहरू यो सानमा?
यकिनका साथ यति नै मेम्बर छ भनेर अहिले चाहिँ मसँग ठ्याक्कै त्यसको डेटा छैन, होइन? चाहियो भने उपलब्ध गराउन सकिन्छ। तर हामी स्टिल, अब मैले भने जस्तै हामी चाहिँ 2011मा भर्खरै मतलब फर्म भएको अर्गनाइजेसन भएर हामी स्टिल नेटवर्किङ प्रोसेसमै छौँ। त्यही भएर मेरो विचारमा मोर देन 50 अथवा 60 हुनपर्छ।
र अहिले जुन टेक्सस च्याप्टरको कुरा गरौँ अलिकति, र टेक्सस च्याप्टरमा चाहिँ कतिजना हुन्छ यहाँ मेम्बर?
टेक्सस च्याप्टरमा हाम्रो चाहिँ नाइन एक्जिक्युटिभ, नौजना एक्जिक्युटिभ कमिटीको बडी हो। अनि हाम्रो चाहिँ सातजना चाहिँ यहाँबाट डालस डिएफडब्ल्यू एरियाबाट हुनुहुन्छ, अनि तिनजना चाहिँ आउटसाइड डिएफडब्ल्यू, एकजना लबकबाट हुनुहुन्छ, एकजना अस्टिनबाट हुनुहुन्छ।
र यो सबै नेपालीहरूकै मातहतमा चाहिँ तपाईँको संस्था रनिङ भएछ होइन?
हो, हाम्रो चाहिँ नेप्लिज नर्सेसहरूकै अर्गनाइजेसन भएको हिसाबले नेप्लिज नर्सेसहरू नै हरूकै हो, होइन? नेप्लिज नर्सेसहरूमा चाहिँ आइदर धेरैजना चाहिँ नेपालबाट पढेर आउनुभएकोहरू हुनुहुन्छ, कतिजना चाहिँ नेपाल नर्सिङ पेसासँग आबद्ध नेपाली मूलको नर्सेसहरूको संस्था हो।
र यसले के काम गरेको छ? अब तपाईँले भर्खर यो विनाशकारी भूकम्पपछि जुन टेक्ससमा तपाईँको यो नर्सेसको एउटा च्याप्टर गठन भयो र यसले चाहिँ के काम गरेको छ, अलिकति बताइदिनु न।
नेपाली नर्स एसोसिएसन सानको कामहरूमा चाहिँ हाम्रो वेबसाइट पनि छ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ यहाँहरूले, होइन? जस्तो डिसीमा चाहिँ हामी त भर्खरै इमर्ज भइरहेका छौँ। हामीले चाहिँ एज अ टेक्ससको च्याप्टर चाहिँ भर्खर इमर्ज भएको हो। त्यसमा चाहिँ हामीले अहिले मेन फेजमा हामीले गर्न खोजेको काम टेक्सस च्याप्टरले भन्दाखेरि चाहिँ हाम्रो नेटवर्किङ हो, मेम्बरसिप ड्राइभ गर्ने। अनि त्यसपछि अब हाम्रो फ्युचर प्लानमा चाहिँ कम्युनिटीलाई, आफ्नो नेपाली कम्युनिटीहरू बढ्दो छ टेक्ससमा, होइन? अब हाम्रो साइडबाट हामीले सकेको हेल्थ इन्फर्मेसन्सहरू अथवा हेल्थ क्याम्पहरूमा अलिकति एक्टिभली लाग्ने त्यस्तो हाम्रो योजना छ। अब जहाँसम्म सानको इटसेल्फको कुरा गर्ने हो भनेदेखि चाहिँ डिसीमा हेर्नुभयो भने डिसीमा चाहिँ हाम्रो डिसीमा भएको साथीहरूले 2011देखि विभिन्न गतिविधि गर्दै आउनुभएको छ, जस्तो फ्री हेल्थ क्याम्प चलाउनेदेखि लिएर, होइन, टक सोहरू चलाउने, हेल्थ इन्फर्मेसनको, हेल्थसँग रिलेटेड भएको हिसाबले हेल्थ सेक्टरमा गर्ने कामहरू चाहिँ धेरै गर्नुभएको देख्न सक्नुहुन्छ।
र यहाँ तपाईँले कुनै त्यस्तो एउटा नौलो काम गर्नुभएको छ टेक्ससमा?
हामी भर्खरै फर्म भएको हो। हाम्रो चाहिँ स्टिल नेटवर्कमा छौँ, होइन? अहिले हाम्रो चाहिँ अब एउटा सानको र टेक्सस च्याप्टरको ग्रेट अचिभमेन्ट भनेको मैले के लिन सक्छु भने हामीले चाहिँ बिडिएसँग मिलेर बिडिएहरू, बिडिए ब्लड डोनर्स अफ अमेरिका र हाम्रो चाहिँ एउटा जोइन्ट कन्भेन्सन अर्गनाइज गर्न लागेको छौँ, जुन चाहिँ first joint convention of both BDA, Blood Donor of America र सोसाइटी अफ अमेरिकन नेपलिज नर्सेसहरूको चाहिँ एउटा कन्भेन्सन हुन गइरहेछ हाम्रो मेमा। त्यो चाहिँ हाम्रो ग्रेट अचिभमेन्ट हो। हामी त्यसको लागि काम गरिरहेछौँ।
र तपाईँलाई अलिकति केही डाटा छ कि हामी नेपालीहरू चाहिँ कति छौँ अमेरिकामा नर्सेस भएर बसेको?
Exactly, again exactly the data यति नै छ भन्ने छैन। जस्तो नेप्लिज नर्स, हामीले चाहिँ नेपाली मूलको नर्सेसहरू भएको हिसाबले गर्दाखेरि चाहिँ हामीसँग रफली आँकडा यसो हेर्दाखेरि सम्भवतः 2000भन्दा माथिको आँकडा हुनुपर्छ हामीसँग, नेपालबाट नर्सिङ गरेर आउनुभएको र यहाँ नर्स प्र्याक्टिस गरिराख्नु भएको र यहीँ नेपाली मूलको यहीँ पढेर नर्सिङ काम गरिराख्नु भएको त्यति त्यति हुनुपर्दछ।
भनेपछि अब तपाईँहरूको यो मेको 27, 28मा चाहिँ बिडिएसँग चाहिँ तपाईँको जोइन गरेर यो फर्स्ट कन्भेन्सन हुँदैछ।
हजुर, त्यो चाहिँ टेक्ससमा हुन लागिरहेछ, डालसमा। अनि हामी चाहिँ एकदम एक्साइटेड पनि छौँ।
र हिमालय खबरले सोध्न बिर्सेको र यहाँलाई भन्न लागेको केही कुरा छ कि यहाँ?
खासै अहिले त केही छैन। भाइले इन्टरभ्यू लिइदिनु भयो र हाम्रो शानको विषयमा अलिकति नेपाली जसले चाहिँ भाइको जस्तो लोकप्रिय अनलाइन खबर हेर्ने मान्छेहरूलाई हाम्रो अर्गनाइजेसनको विषयमा, जस्तो हाम्रो भिजिबिलिटी भन्छु मैले चाहिँ भन्दाखेरि हाम्रो शान छ र नेप्लिज नर्सेसहरूको पनि एउटा एसोसिएसन छ, अर्गनाइजेसन छ, सोसाइटी छ भन्ने कुराको विषयमा चाहिँ हामीलाई प्लेटफर्म दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।